प्युठानको सदरमुकाम खलङ्गाबाट 6 किलोमिटरको पक्की सडकको यात्रापछि बुकीडाँडा पुग्न सकिन्छ। स्तरीय सडक सञ्जालसँगै पर्यटकीय डाँडा मल्लरानीसँग बुकीडाँडा जोडिएको छ। नाङ्गो डाँडालाई तारबार गरी संरक्षण गर्न थालिएपछि यो ठाउँ पर्यटकीय स्थलको रूपमा विकास हुन थालेको हो।
डिभिजन वन कार्यालय प्युठानको सहयोगमा 1700 थरी फुलहरू बिरुवाहरू लगाएका छौँ। त्यसै गरी यो तारबार पनि तपाईँले देख्न सक्नुहुन्छ, तारबार पनि लगाएका छौँ। र हामीले यो प्रदेश सरकारको सहयोगमा यहाँ चाहिँ हामीले यो पिकनिक स्पोटको रूपमा यो खानेपानी यहाँ ल्याएका छौँ। त्यसपछि यहाँ चाहिँ यो टसहरू बनाएका छौँ। एकदमै यसको विकासमा हामी निरन्तर रूपमा लागेका छौँ।
सदरमुकाम खलङ्गासँगै बागदुला, बिजुवार, जुम्री लगायत बजार क्षेत्रको नजिक पर्ने भएकाले पनि बुकीडाँडा पर्यटकहरूको रोजाइको गन्तव्य बन्दै गएको हो। विशेष गरी वैशाख जेठको गर्मी छल्न पर्यटकहरू बुकीडाँडा पुग्ने गरेका छन्।
यसमा चाहिँ अब बाहिर आउने आगन्तुक पाहुनाहरूलाई एउटा रिसोर्ट भन्नाले अब होम त्यस्तै जस्तो बनाउने हाम्रो राय छ। यसमा सुझावलाई अब हामी सबै स्थानीय सरकार प्लस यहाँको अब वडाको बुद्धिजीवीहरूले पनि त्यो राय दिनुभयो। यसलाई प्लस अब यो हाम्रो 3 नम्बरको वडा अध्यक्षले पनि यसलाई चाहिँ अलिकति सधैँ र यो ठाउँलाई अलिकति राम्रो होमस्टे बनाउनु पर्छ भन्ने उहाँको चाहना र इच्छा पनि भइरहेको छ।
बुकीडाँडामा पर्यटकहरू उल्लेख्य मात्रामा पुग्न थालेपछि स्थानीय रोजगारीको अवसर सृजना गर्नेतर्फ लागेका छन्। बुकीडाँडा नजिकै जनजाति बहुलता रहेको बुकेनी गाउँमा होमस्टे सञ्चालन गर्ने योजना स्थानीयले बनाएका छन्।
बुकीडाँडा पहिला कस्तो थियो नि, केटाकेटी खेल्ने, बाख्रा भेडा भैँसी गाईहरू चराउने यस्तो यस्तो चौर थियो। अहिले जस्तो रोकथाम गऱ्यौँ, गर्नुभयो, जताको सबैले सहयोग दिनुभयो, गऱ्यौँ। गर्दा अहिले कस्तो भएको छ, बोट बिरुवा लगायौँ अनि फुल बेर्ना रोपेर अहिले चाहिँ देख्नलाई बाहिर बाहिर त पर्यटक क्षेत्र हेर्न भनेर घुम्न आउनुहुन्छ। यसको लागि सबैले भन्नुहुन्छ कि एकदम राम्रो, यस्तो उच्च डाँडामा एकदम राम्रो छ, अझै यसलाई अगाडि बढाऊँ भन्ने उहाँहरूको कोसिस गरिरहनु भएको छ।
गाउँपालिका, लुम्बिनी प्रदेश सरकार, डिभिजन वन कार्यालय प्युठान लगायत निजी र सामाजिक क्षेत्रबाट यहाँ विभिन्न संरचनाहरू निर्माण गरिएको छ। तारबार गरिएको क्षेत्रभित्र वृक्षारोपण गरी चरीचरणमा पनि रोक लगाइएको छ। टापुमा राखिएको राष्ट्रिय झण्डाले बुकीडाँडामा थप आकर्षण थपेको छ। बुकीडाँडा पुग्न सिँढी निर्माणको साथै शौचालय, खानेपानीको सुविधा पनि पुर्याइएपछि पर्यटकलाई थप सहजता थपेको छ। प्युठानबाट विजय भारतीको रिपोर्ट।